त्योहरू ल यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। यिनीहरू बुढाबुढी हुन्। ओइ यस्तो ल्याएको।
फेरि भेटौँला।
सुत्यो भने पनि हेला गर्ने, मुत्यो भने पनि हेला गर्ने। हातमा टोक्छ के यो मान्छेलाई?
टोक्दैन यसले।
अब एकछिनसम्म यस्तै हो यो। ठगेको अरे क्या, के भन्छ भनेर। राम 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 राम, के आयो साथीहरू यसरी?
यहाँ क्लोज।
किन डर नमानेर बसेको होला यति तल? चप्पल खसेको थाहा पाइनस्?
बाबामा छोरा गएर बसेर धेरै सुहाउनु भयो।
सुहाउँछ कि?
अभावैमा पिठो खाम्ला, पुग्यो भने मिठो खाम्ला।
साथीहरू यहाँ चाहिँ खै अजिङ्गर छ भन्ने कुरा आयो, त्यही भएर चाहिँ हामी यहाँ हेर्नको लागि टोलीहरू आइसकेको छौँ। अजिङ्गर हेर्ने टोली। ल हेर्नुहोस्, यता पो आइसक्यो कि
ल है साथीहरू, हामी चाहिँ अजिङ्गर हेर्न आएको।
छ बाबा?
कता गयो? यी यहाँ रहेछ, यी यहाँ यो अजिङ्गर हो,
यहीँको।
उता तल।
ए यहीँ रहेछ त, दुईवटा छन् बाबा।
अजिङ्गर हो नि यो। यो पानी, यो पानी साँपो के हो यो? हो?
ओइ बिनु ओइ।
बेबी उडेर आउला के, उड्ने सर्प पनि हुन्छ कोही त।
हँ?
यसले टोक्छ?
मारे हो के हो?
खाएर ढारे अड्क्यो।
अबे मम्मी कत्रो रहेछ त।
दुईवटा हो कि एउटै हो?
ओइ
ओइ नानम न नानम न भाइ, डर लाग्यो यार।
हल्लिन्छ हल्लिया।
खै कहाँ?
खा ढालेको।
ए यति सानो यस्तो हुन्छ सर्प त यो।
कत्रो लामो छ।
ओइ
दर्शकबिन महानुभावहरू।
यो त मार्न पर्ने।
ओइ के हो के डराइदिने?
यसका बाजी टाउको तल रहेछ साथीहरू।
मारिदिनु बरु।
यत्रो भने भाउले मलाई यत्रो।
न अजिङ्गर छ भने होइन र?
हँ?
अजिङ्गर
अझै भाउले अजिङ्गर भन्नु मलाई।
कति लामो हो बेबी, त्यसले उ गरे मुख ल्याल्या गरे।
यो धमिला धमिला धमिला।
जिब्रो तान्यो।
देवे सर्प
च्याप्प साथी म त सर्पले टोक्यो भने च्याप्प साथी सर्पे।
जाउँ यता आउनु।
जुम गर्नु न, त्यति टर्न नदे।
नगर नि यार, डर लाग्छ यार।
न न कस्तो मान्छे हो,
नगर न, यसलाई चुप्प लाएर बस्नु।
कहाँ अनि आँखो नि।
टोक्दैन कि यसले? विष लाग्छ र बाबा यसको?
लाग्दैन।
अनि विष लाग्दैन भने छोडिदियो के?
के पो खाछ यसले, खाएर अगाएर बसे जस्तो छ।
खाएर अगाएर बस्छ कि हिँड्न सकेन यो। यो धमिला धमिला यो।
अँ
यो धमिला नाच्नु भने।
अँ न हिँड्न सके छैन,
नगर यार बिचरा यार।
अगाएर बसे हो क्या बेबी, नत्र त हिँड्न पर्ने त हिँड्नै सकिरहेको छैन। अनि परबाट जुम गर्नु क्या, त्यस्तो नलाउनु न त्यहीँ।
यत्रो साफ साफ भनिदिनु मलाई अहिले मलाई।
बिरामी छ क्या सायद यो बेबी?
हजुर?
बिरामी
बिरामी
के खाएर ढाडियो बाबु यो?
हेर्नु न, टाउको पनि कस्तो गराउँछ।
त्यहीँ नलाउनु न, हातमा टोक्छ के यो मान्छेलाई।
टोक्दैन यसले।
ल है, यस्तो उड्यो भने उड्यो उड्यो फेरि फ्याट हान्छ। होइन, यसले झोक्रा बिबी यो
अनि ख्वाप्प
दाजु।
झोक्रा।
ख्वाप्प बनायो भने त बनायो भने नि उडेर खै किन हल्लिँदै राम्रोसँग गरेको छैन।
कहाँ हुन्छ?
लाको
के भने अगाएर बसेको कि भने बिरामी छ यो।
बिरामी भए जस्तो छ बाबा यो।
जस्तो
साथी साथीले साथ दिन्छ होला।
यहाँतिर अड्केछ क्या।
टाउको समातिन्छ। टाउको समातिन्छ च्याप्पै।
बाबु, फिटाको साँपको चाहिँ खाप चाहिँ ठुलो हुन्छ यो छ नि यो। यहाँ चाहिँ ठुलो हुन्छ, यो फ्याँ गरेर हुन्छ फिटाको त्यो हो कि।
अँ फ्या गर्छ।
यसको चाहिँ यो छ नि यो, यसको चाहिँ यो धमिला साँपको चाहिँ यो सानो, यो शरीर ठुलो हुन्छ कि।
ल सर्प होइन मान्छे नाच्ला जस्तो छ यहाँ त बिल सुनेर। ए यता सर्प नाच्यो, फाल यसलाई यही तल।
अब
ओइ नाच्यो।
अर्को
नाच्दैन त्यस्तै।
पुरा अगाएको यो अगाएर यो हिँड्न सकेन कि।
अँ सुने बेबी उड्ला अहिले, नत्र अघि देखेको पछि त्यो त भाग्न पर्ने त अहिलेसम्म।
तर यो कालो हुनु पर्ने, यो चाहिँ काजुले भर्खर काजुले फेरिएको थाहा यो। नयाँ काजुले नयाँ छ कि यो।
कस्तो डर लाग्दैछ यार, लामै लामै।
साथीले फेरि दुखेर बसेको कि?
होइन।
जाम। हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइज, आज चाहिँ हामी फाइनली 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 घर जाँदैछौँ, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै घरमा। साथीहरू अर्का घरमा बसेर एक दुई दिन माया गर्दा रहेछन्, त्यसपछि चाहिँ हेला गर्दा रहेछन्।
होइन होला के हो?
के अरे, के अरे, के अरे?
अनि त्यसपछि साथीहरू म कान सुन्दिनँ, म आफूले बोलेको मात्र सुन्छु। अनि धेरै दिन चाहिँ माइतमा बस्यो भने हेला भइदो रहेछ साथीहरू, त्यही भएर म आफ्नै घर फर्किनु चाहेँ।
अब आफ्नो घरमा त अब आफ्नै अनुसारले चलिन्छ। अनि माइतमा चाहिँ अलि सुत्यो भने पनि हेला गर्ने, मुत्यो भने पनि हेला गर्ने, सुत्यो भने पनि हेला गर्ने, मुत्यो भने पनि हेला गर्ने, अनि उठ्यो भने पनि हेला गर्ने साथीहरू। अनि मेरो बुढो हेर्नु न दुब्लाएर बिचरा,
तैँले छोरा के भन्छ?
खानै खान नपाएर मेरो बुढो दुब्लाएर यहाँ यी यसरी कमिला पनि आउँछन् साथीहरू आङ आङमा।
सानो समात न।
यी यहाँ पनि छ। यी कमिलाले पनि मान्छेले त हेला गरे, कमिलाले पनि हेला गरेर टोक्यो मेरो बुढोलाई। अनि यहाँ सुत्न पनि दिएनन् खड्काजी घरमा, खान पनि दिएनन् मेरो बुढोलाई मासु भात। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ भन बेबी, हो कि नभन्नु त?
हो त बाबा,
उता नहेर्नु न, उता आँखा चढ्छन् फेरि, यता हेर्नु मतिर।
अन्याय भयो भन्नुहुन्छ किन बाबा?
हो कि होइन भन्नु पहिला?
यस्तो त अन्याय त नभनौँ होला।
नभन्ने किन? आफूमा भएको अन्यायको बारेमा बोल्नुपर्छ भन्ने थाहा छ कि नै?
बाबु रिसाउँदा त
बाबु तैँले हेला गरे दिमीहरूलाई त्यो भिडियो कुरो आयो नि अहिले।
ल साथीहरू, सारा संसारले हेर्नुहोस् यो बुढाबुढीको मुख, यिनीहरू बुढाबुढी हुन्, राम्रोसँग चिन्नुहोस् यो मान्छेहरूलाई तपाईँहरूले। त्यही भएर चाहिँ हामी आज फाइनली कति 12-13 दिनपछि चाहिँ घर जाँदैछौँ। यत्रो दिनसम्म बस्यौँ हामी, तर यहाँ माया पाएनौँ हामीले।
माया कतै पाएन होइन, माया ठिकै छ।
नाइ अरू आएको मुख हेर्नु साथीहरू, झन् झन् यहाँसम्म भइछौ, कुन साबुनले मुख धोइछौ।
चार्ली
तर होइन साथीहरू, अब के हो भने घर पनि जानु परेन। तपाईँ घर बसेर हुन्छ जहिले पनि अचम्म
माथि पनि घरकै बाबु।
नै, उता पनि जानु पर्यो त। तपाईँहरू आउनु न अब उता, ल आउनु त। हामी जति दिन बस्यौँ यति दिन तपाईँहरू पनि उहाँ बस्नु, अनि फेरि यता बसौँला, फेरि उहाँ बसौँला, त्यसै गरौँ न त। हिँड्नु।
छोरीहरू बा आमा घर आउनु सुहाउँछ, बा आमा छोरी घर बसेर धेरै सुहाउनु भयो।
सुहाउँछ कि केही हुन्न, कसैले केही भन्दैन। हिँड्नु ल, हिँड्नु।
जाम जाम गरेर त न पढाइ कति बाबु?
जामिन
ल ल ल त भाइलाई ल्यायो त।
हिँड। यो त जान्छ नि हाँसी हाँसी, हो कि नै? यसको मन यहाँ रोइसक्यो साथीहरू। आज भिनाजु दाइ जाने, ऊ यसरी कुरुक्क परेर हेर्दैछ मेरो भाइले।
दाइलाई यहीँ राखिदिने।
ऊ त्यहाँ अगाडि बसेर जान्छ। यहीँ बस्ने रहेछ त पनि, यहीँ पढ। ल रमाइलो भयो नि, रमाइलो भयो।
भयो भयो त म गयो दुःख लाग्यो फेरि।
ल ठिक छ, अब जानु त जानुपर्छ बाबा। हेर्नु एउटा रसीले बाँध्नु के चपक्कै दुइटालाई अड्डाइदिनु।
ल ल बोक यहाँ।
ल हेर्नु रसी खै त, छिच्ची।
ए हो, त्यसले बान्ने बाबा।
ऊ त्यहाँ छ त, ऊ त्यता उता माथि
यी बाबु ऊ राम्रै दाम्लो रहेछ त्यहाँ।
हो, त्यहाँ दाम्रोले बाँध्नु। यो माया फिल्मलाई त्यहीमा तपाईँ पनि हो फेरि बिचमा।
नचोरौँ बाबु, समात समात।
भिनाजुलाई समात बाबु, भिनाजुलाई पनि समात दुइटाले। तिनजना बाँध्नु, तिनजनालाई बाँध्नु के।
ल हो बा, जाऊँ बेबी, अब बेटा यहीँ बस्छ।
ल मम्मीको माइती कहाँ बाँध्नु भएको के?
बाबु अब नछोड्ने, जे होला होला।
ल हेर्नु न मेरो भाइको नाक कति राम्रो छ साथीहरू।
ल अब आफै गर है ल,
कतै हरायो भनेपछि छिटो जानु, कतै हरायो भनेपछि यसको चाहिँ यो नाक हेरेर चिन्नु होला, अनि यसको चोचो हेरेर चिन्नु होला।
छिट जानु दे।
यिन दुइटाको फेमस भनेको नाक र चोचो। यहीँ बस क्या?
नाइ त्यत्तिकै
किन किन तैँले माया गर्न सर कि बाबु?
यहीँ बस्छु।
मानेन नि, मानेन। अब तै आउनु है उतातिर,
खै बाबु उठाउँ न यार, के हो कि यस्तो पारा?
उठ।
ल यस्तो यस्तो अँगालो हालौँ न, तिनजनाले अँगालो हाल्नु न।
ल अब छिटै भेटौँला भनेर अब
ल अब छिटै भेटौँला गाइज है, दुःख पिरो नमान्नु होला।
ल।
तपाईँ अब यस्तै गरेर बस्नु होला। अब फेरि भेटौँला, फेरि उठबस गराउँछु म तिमीहरूलाई।
50 चोटि उठ साथीहरू।
जानु त सानो,
जानु।
ल ल हिँड्नु बस है, अब छुट्टी भयो भने आउने, स्विमिङ गर्न जाने।
ल जाउँ।
ल साथीहरू, बाइकमा बस्दा बस्दा चप्पल कहाँ गयो भन्ने कुरा थाहा पाएन। अनि यहाँसम्म ल्याएपछि खै त बाइकमा छैन त चप्पल त,
यहाँनिर थियो त्यसलेसम्म।
खै म हेरेर आउँछु।
त्यो त खस्यो कि? ल हेर यस्ता मान्छे छन्, चप्पल खसेको थाहा पाइनस्? ल
खुट्टा नै त्यो कामै गरेन।
अब कहाँनिर छ, यहाँनिर छ भने त भेटिन्छ, नत्र भने अब उतैतिर कतैतिर खस्यो कि छैन क्या? छैन छैन। साथीहरू दुईजना चाहिँ फेरि अहिले खोज्न गएको छन् चप्पल। चप्पल भेटाउँछन् कि भेटाउनन् तिनीहरूले। कहाँ पो खस्यो अब बिचरा। खुट्टाहरू पुरै हाम्रो भारी हुन्छ नि त, अनि खुट्टा झमझम झमझम गर्छ नि बाइकमा बस्ने बेलामा। अलि लामो समयसम्म नबस्ने बानी हुन्न नि त साथीहरू। अनि त्यो भएर चाहिँ पुरा खुट्टा झमझम गर्छ। अनि त्यसले थाहै पाएन कि बिचरा एउटा खुट्टाको चप्पल खसेको। अहिले बल्ल यहाँ पानी खान उत्रियौँ, एकछिन रेस्ट गरेर जाऊँ भनेर भनेको त चप्पल छैन खुट्टामा। आए है, ल हेर्नु भेटायो क्या?
भेट्यो।
भेट्यो? कहाँनिर खसेको रहेछ?
बाटोको बिचमा।
यहाँनिरै हो।
अलि उता।
ल त बधाई छ।
चप्पल पनि पुरा प्रेग्नेन्ट हालतमा रहेछ।
ल पानी खा।
छोरा जन्माखा चप्पलले।
हो,
एकछिन देखाउ त।
अर्को एउटा छोरा जन्माएर लग्ने हो। ल ठिक छ। हामी चाहिँ घर जाँदै थियौँ अनि बाटोमा चाहिँ यस्तो देखियो साथीहरू। अस्ति मेरो बुढाले देखेको अरे यो। अनि अहिले चाहिँ यहाँ भिडियो बनाऊँ न हेरौँ न भनेर चाहिँ के हो बेबी, कुकुर त यता र उताबाट भुक्छ नि त सबैले। एउटा त्यहाँबाट भुकिरह, एउटा यहाँबाट भुकिरह। नजिक नजानु है, टोक्ला फेरि।
भित्र पनि हेर्नु न,
भित्र पनि छ।
यहाँ हेर्नु न, यहाँ।
कस्तो घरमा मौरी बसेको होला कि यसरी। अँ साथीहरू, बाब्रे कस्तो डर लाग्दो यार, घरमा आएर यसरी बस्ने। ओइ अहिले यो खन्ने भने त मर्छौँ हामी। ओइ मम्मी मम्मी, म त डर लाग्छ। अँ खाइसके क्या छैन राम्रोसँग। हेर्नु न, म पुरै खाइसके। कस्तो हुँदो रहेछ कि यो त।
मैले यही हो क्या देखेको अस्ति घर जाने बेलामा। आम्मा यस्तो डर लाग्यो देखेर।
नजिक नजानु क्या टोक्ला।
टोक्दैन, यस्तो चलाएपछि टोक्ने हो कि यसलाई।
किन डर नमानेर बसेको होला यति तल? तेरो तेरो नक्कले
नाइँ, बेच्दैन बेच्दैन।
हामी दसमा काटेर खाने खस्यो अनि।
त्यसो के हो हजुर?
हैरान पार्यो।
सिरुली तेरो दाइको मैले कपाल काट्दैछु, अब तेरो पनि काटिदिने हो,
हेर खुसी भएको।
यसको पनि काटिदिने कपाल। बल्ल शीतल मान्ने आमा कपाल काटिदिएर। त्यसले त यसलाई त यति भुक्ने यति भुक्ने कुरै छोडिदिनु।
जाने अहिले यस्तो गर्दा मुच्छ के अरे?
अलि यहाँ माथि मुद्दिन्छ, तल जा।
तल जायो अहिले पिछाडि पनि पिरा खान्छ अहिले।
ल हेर्नु खुसी भएको सिरो।
उहाँ त दादालाई भुटेर
ल हेर
हो, यसको बस्ने ठाउँ त्यही हो अझ,
यसको दादा
कुन
शीतल लियो
त्यही हो।
यहाँ
ए सिरो।
त्यही आएर सुन्नु आएर बस्छ।
सिरो तेरो तेरो सिरो तेरो सिरो चिनी छ हामीलाई? ल हेर ल हेर, खुसी खुसी हेर।
के हो मम्मीको बायाँ कि लागेन कालोलाई?
ल कस्तो भयो तपाईँ कालो छोरा हेर्नुहोस् त एकचोटि।
यता
उहाँ आउँदा आउँदा चप्पल कता खसालेको थाहा नपाएको बाइकमा, एउटा खुट्टामा चप्पल नै उत्रिने बेला।
मैले मम्मीलाई भन्दै त थिएँ कि यस्तै हुन्छ भनेर भन्दै थिएँ।
इमर्जेन्सी किन्न पर्दैन त्यो चप्पल, त्यो दुई दुई फ्याँक छ त्यो चप्पल। बाबु यहाँ भन् भन्छ यहाँ के के हो भनेर।
छोरा जन्मा।
भनिरहेको थियो कि मम्मी कोही इमर्जेन्सी जानुपर्छ, मलाई कपडा चप्पल जुत्ता किनेर राखिदिनु, इमर्जेन्सी हिँड्नुपर्छ भनिरहेको थियो क्या।
अनि त्यस्तो इमर्जेन्सी पऱ्यो अस्ति कस्तो भयो चप्पल त्यो हिँड्दा हिँड्दै एउटा खुट्टामा चप्पल नै
त्यही त भयो त नि, के भयो त नि। त्यस्तो इमर्जेन्सी भयो, यसले भनेको ठ्याक्कै लाग्यो क्या।
अनि लाएन त बिचरा। सो गाइज हामी चाहिँ यहाँ आयौँ होइन, आएर पनि एकछिन रेस्ट गरियो। अनि त्यसपछि हाम्रो एकजना युट्युब फ्यामिली साथीहरू जसले चाहिँ हाम्रो भिडियो हेरिराख्नु हुँदो रहेछ, अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो होइन। अनि फोन चाहिँ अस्ति नै गरिराख्नु भएको थियो, अनि आज पनि फोन गर्नुभयो। अनि उहाँले चाहिँ के भनिराख्नु भएको छ भने, दिदी मलाई चाहिँ तपाईँको बर्थडेमा गिफ्ट दिन पनि मन थियो, तपाईँसँग भेट्न पनि मन थियो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। आमामामामा धुलो मम्मी मरे। अनि उहाँ चाहिँ भेट्नको लागि आउनुभएको छ साथीहरू। ओ उतातिर ल हेर्नु उहाँ आउनुभयो दुईजना। लजाउनु पो हुन्छ कि, एकछिन चाहिँ म बन्द गर्छु है क्यामेरा। ल धन्यवाद आजको साथीहरू। हाम्रो युट्युब फ्यामिली मैले तपाईँलाई देखाएको थिएँ नि अघि न, एकछिन देखाएँ अनि मैले फेरि अफ गरेँ। कोही अब यस्तो क्यामेरामा लाज मान्ने हुनुहुन्छ नि त, अनि त्यो भएर चाहिँ ठाडै भिडियो बनाउनु पनि अप्ठ्यारो हुन्छ हामीलाई। त्यो भएर चाहिँ अहिले हामी यहाँ फुपू घरमा आइसकेको छौँ। अनि बहिनीले चाहिँ गिफ्ट पनि ल्याएर साथीहरू। अब बहिनी भनौँ होइन, बहिनी नै हो उनी त, बहिनीले चाहिँ ल्याएर आएको छिन् साथीहरू। हेरौँ लेसी बहिनीको गिफ्ट चाहिँ के छ। अनि यो कहिले किनेको बहिनी गिफ्ट?
धेरै भइसक्यो किनेको त, एक महिना भइसक्यो।
बाफ्रे बाफ्रे,
भनेपछि ठ्याक्कै बर्थडेमा किन्यौ?
हजुर।
ओ my God.
A birthday गएको मेरो एक महिना भयो।
नै भएन होला।
ए बर्थडेमा भेट्ने कोसिस गरेको थियौ?
अगाडि गरेको हो।
हो?
नम्बर पनि मैले झिकिन कोसिस गरेको फेसबुकबाट, कुनै पनि लागेन के।
त्यो फेसबुकमा हाम्रो त्यो पहिलाको नम्बर होला
ल फेसबुकहरूमा चाहिँ छैन युजवाला नम्बर, त्यो चाहिँ फेर्नुपर्ने भएको छ।
हजुर।
न, त्यसमा फेरि नम्बर राख्यो भने नि अलि उ हुन्छ, त्यही भएर नि हो।
कल आउँछ।
ल साथीहरू, अब चाहिँ हामी गिफ्ट हेर्नुपर्ने हुन्छ। बर्थडे सकिँदा नि गिफ्ट कमी।
फर्स्टमा चाहिँ नि यो हेर्नु, फर्स्टमा लास्ट,
कुन हेर्ने? यो हेर्ने?
फर्स्टमा कुन हेर्नु?
हजुर, अनि लास्टमा चाहिँ यो।
ओ my God, तिम्रो शुभ नाम के हो?
ल सरप्राइज हो कि यो
यो सरप्राइज हो कि यो?
नाम के हो तिम्रो?
चाहिँ दुवै हो।
हो
यो प्रसिद्धि रिजन
नाम के हो? अनि भाइको नाम? प्रसिद्धि र रिजनलाई धेरै धेरै धन्यवाद, यति धेरै माया लिएर आउनु भएको छ।
दुई भाइ।
अब unbox baby, fast fast fast.
ल ऊ त्यो झ्याल पनि खोल्नु त अलि उज्यालो पनि आउँ न, हामी पनि गोरु
अनि अलि राम्रो आउन।
हो।
आयो त अहिले।
अनि यता पनि खोल। के हो यस्तो अँध्यारो बनाइदिने, यस्तो गिफ्ट ल्याएर मान्छे आउँदा पनि अचम्म।
भयो।
फुपू गिफ्ट कहिले आउने हो साथीहरू? म त कायल परेको छु। ल खोल भए अब,
अर्को वर्ष ब्याज सहित दिनुहुन्छ।
अब मेरो पनि बर्थडे आउँदैछ, त्यहाँ विचार गरेर बस्नु
केही होइन म त।
होइन।
ल ल
आफ्नो त केही होइन अरे।
आफ्नो त केही होइन,
यहाँ देखिसक्यो क्या, छिटो गर्नु न।
ल ल ल ल,
बर्थडे आइरहेको छ मेरो पनि।
ल साथीहरू अब खोल्नुहोस्।
यो चाहिँ दाईको
यो दाइको हो यो।
नै उहाँ दुईवटा देखाऊ।
नै यो चाहिँ एउटा चाहिँ दाईको, अरू दुईवटा चाहिँ हजुरको।
ओ my God, मेरो लागि पनि रहेछ।
ओ तपाईँ किन तपाईँ रिस मानेको बहिनीले?
न? रिस मानेको थिएँ मैले, उहाँ बहिनीले थाहा पाइहाल्नु भएछ कि मैले रिस मानेको।
ए अस्ति अस्ति गिफ्ट आउँदाखेरि रिस मान्यो होला कि? देखेँ त्यो भिडियोमा रिस मानेको तपाईँ गिफ्ट आउँदा।
म अलिअलि देखेको थिएँ।
देख्दैन भने मैले आफ्नो मन ल्याइदिएको।
ल ठिक छ।
यो चाहिँ कसलाई?
हजुर।
दाइलाई
ओ my God, धेरै धेरै धन्यवाद।
चोइस पनि राम्रो रहेछ, दाइले लगाउनु जस्तै फेरि बहिनीले।
ओहो हो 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 हो, मलाई पनि यस्तै यस्तै कलर नै मनपर्छ।
ल हेर्नुहोस्,
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी।
ल फलोस् फुलोस्, छोराछोरीले पुरा संसार ढाकोस्।
बिहा नभए छोराछोरी भन्नु।
पहिले पढ्न लेख्न छैन छोराछोरीले।
ल दाइ है, समात्नुहोस् है तपाईँको गिफ्ट।
ल धेरै धेरै धन्यवाद। अनि बाबुलाई पनि
यो चाहिँ मेरो हो।
हजुर।
फलोस् फुलोस्।
ल साथीहरू, यो चाहिँ मेरो लागि। ल प्लाजो, गर्मीमा एकदम शीतल हुने कपडा।
कपडा पसल गर्छौ?
गर्छु।
केसको पसल गर्छौ?
यस्तो कपडाहरूको।
ए क्लोथिङ नै हो, अनलाइनबाट मात्रै हो अहिले?
हजुर हजुर, स्टोर चाहिँ प्रसिद्धि क्लोथ्स।
ल ल, के छ नाम? पर्स यहाँ राखिदिउँला।
ल साथीहरू, यो चाहिँ मेरो लागि, धन्यवाद यो पनि बहिनीलाई। अनि यो चाहिँ कुर्ती,
Oh my god,
यो चाहिँ कुर्ती मेरो लागि साथीहरू।
so simple, so unique, so बाबा।
यो चाहिँ मैले अलि अर्कै टाइपले ऱ्याप गरेको हो, तर मलाई राम्रोसँग गर्न नआएर उहिले गरेको हो गर्न नि।
ल धन्यवाद। यसमा चाहिँ के रहेछ हौ खासमा?
एकदम ठिकै राम्रो राम्रो ठिकै छ।
बहिनीले एकदम ढिलो दिन भनेपछि यसमा केही न केही सरप्राइज छ है।
हजुर,
यसमा चाहिँ सानो राम्रोसँग है क्यामराम्यान,
क्यामराम्यान फोकस गर प्लिज है। ए यसमा यो रहेछ।
क्यामराम्यान, oh my god,
गेस गर्नु न के होला।
गेस, एकचोटि गेस। यति धेरै टच त गर्न पाइन्न हो।
त्यही त नि।
साह्रो त साह्रो छ, भित्र के होला? खानेकुरा त हो, खानेकुरा होइन?
होइन होइन, लाउने कुरा हो।
क्रिम होला।
गेस गर्नु न खै।
फुपूले क्रिम भन्नुभयो। सानो तिमी के भन्छौ?
बास्ना पनि आउँदैन
सुँघ्न
खै के पो होला,
यार, बास्ना पनि आउँदैन त।
सुँघ्न लाउने।
लाउने कुरा हो भनेपछि के होला त यार?
कानमा लगाउने इयरिङहरू त्यस्तो होला कि प्याकेटमा हो?
हेर्नु न, खोल्नु भएको थाहा।
अब खोलिहाल्ला।
रियरिङ चाहिँ होइन, सस्पेन्स नराख्नु त्यो।
इयरिङ होइन। फुपूले क्रिम भन्नुभयो, मैले चाहिँ अब खानेकुरा भनेको थिएँ, खानेकुरा रहेनछ, इयरिङ कानमा लगाउने त्यस्तो केही होला भने तपाईँले के भन्नुभयो?
घाँटीमा लाउने हो कि? घाँटीमा लाउने
हो हो
कसो मिल्ला
घाँटीमा लाउने रे भनिसक्नुभयो फुपूले।
हो हो,
हो?
हो ल त, घाँटीमा लाउने।
बहिनीले मलाई सुनै ल्याइदिने क्या हो बढाइ बेलामा।
हेर्नु न अब के हो अब।
ल साथीहरू,
ऱ्याप गर्नु नआएपछि त्यस्तो हुन्छ।
केही छैन, ठिक छ मायाले।
टिकटकबाट गर्छौ कि फेसबुकबाट गर्छौ? क्लोज।
दुवैमा
ए ल ठिक छ। ओ my God, packing पनि कति हो कि?
खत्रै रहेछ त प्याकिङ त।
अनएक्सपेक्टेड
ल है साथीहरू,
आमा राम्रोसितै बेबे कतै सानो अलिक क्लोज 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 केही छ, केही हुनसक्छ यहाँ क्लोज,
ओहो यहाँ अझै छ त यार। राम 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 राम, के आयो साथीहरू यसरी? ओइ अझै छ त यहाँभित्र।
केही न केही सस्पेन्स नै छ है। ओ my God साथीहरू के होला तपाईँहरू पनि गेस गर्दै गर्नुहोस् है। घाँटीमा
यसमा हान्दा हान्दा बहिनीको एउटा प्याकेट स्टिच भ्याइयो कि क्या हो?
हुनसक्छ।
हो बहिनी?
भ्याइयो, साँच्चै भन्छु हो।
हो? अँ के हेर न यहाँ।
एकचोटि प्याक गरेको चाहिँ भ्याइयो।
यसो च्यातिदिउँ है बरु।
हुन्छ,
ल साथीहरू के होला तपाईँहरू पनि गेस गर्दै गर्नुहोस्।
ल finally.
यस्तो पोकामा अझै पोका छ नि फेरि भित्र फेरि।
यो त लास्ट हो,
Oh my god, oh my god,
ल है त,
यो चाहिँ last
what is this? के होला?
अनएक्सपेक्टेड
बुझ्यो है के अझै देखेन?
म त बुझ्दिनँ कि यस्तो गिफ्ट त।
सात पत्रे रहेछ कि।
सात पत्रे। ओ यो त सुनै जस्तो छ त, सुनै हो साँच्चीकै?
हो। बिल देखाउँ।
है यस्तो नगर बहिनी यार, लाजको मन ढुकढुक
अभि
जा।
भयो त मन त।
होइन, त्यस्तो सानो होइन, अनि सानो हो कि त्यस्तो ठुलो पनि होइन।
ओइ यस्तो ल्याएको
हजुर।
आमा
मम्मी।
खै आ मैले मेरो बुढीलाई देखाएन यार, यिनले दिए। लाज लाग्यो मलाई, सानो लाज लाग्यो मलाई,
साँच्चै सुन्नु यो किन गराएको यस्तो?
हो, गराउनु दिनु मलाई।
आमा डर कस्तो हात पो कामै क्या हो मेरो त।
हजुर, छैन, लगाइछु न।
ल साथीहरू यस्तो पनि जिन्दगीमा आउँदो रहेछ, कसम म त कस्तो अर्कै लाग्यो।
नसोचेको कुरा है।
तपाईँ अलिकति सोच्नु चाहिँ फुपू है, टिका फुकाइ पनि छैन, दाइजू पनि नदिने, लास्ट नलाग्ने।
बहिनी के हो कि यस्तो डेन्जर?
यहाँनिर भनिरहेको छु नि।
यो त बहुत डेन्जर भयो त।
ओइ यो त मेरो माइतीहरू अलिक ओए माइती तेरो काम छैन, तेरो माइती।
उतै उतै भन, माइतीहरूलाई भन, दाजुभाइलाई भन।
अर्को माइतीलाई पनि बोलाउ बाहिर।
ला साथीहरू ल हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, म त पागल भएँ। म त के भनौँ के भनौँ भयो
This is called true love.
साथीहरू। Thank you so much बहिनी, कस्तो
Welcome.
Oh my god.
अर्कै लाग्यो है। ल साथीहरू अब के गर्ने, अब त्यही त हामीले धेरैचोटि भनेको हुन्छौँ नि त, जतिको हामीले आफ्नै घरकै मान्छेबाट साथ सपोर्ट पाएको छैनौँ त्योभन्दा धेरै हजार गुणा हामीले हाम्रो युट्युब फ्यामिलीबाट चाहिँ साथ सपोर्ट पाएको छौँ भनेर भनिरहेको हुन्छौँ नि त, हो कि नै भन्नु त? हामीले कति धेरै साथ सपोर्ट पाएको छौँ भन्ने कुरा जति बेला हामी दुःखमा परेको हुन्छौँ त्यति बेला चाहिँ हामीले केही दुःखको एउटा सानो केही भन्यो भने पनि हाम्रो युट्युब फ्यामिलीले बुझेर हामीलाई के भयो, हाम्रो साथ सपोर्ट चाहियो कि भनेर हामीलाई त्यति धेरै म्यासेजहरू आएको हुन्छ कि साथीहरू हाम्रो पेजमा, इन्स्टामा के होइन। जतिजनाले पनि भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ भाइ बहिनीलाई के भयो त भनेर बुझ्न खोज्नुहुन्छ कि हाम्रो कुराहरू के। अनि त्यो साथ सपोर्टले गर्दाखेरि नै हो हामीले जसरी तसरी पनि हामीले भिडियो हाल्नुपर्छ, हाँसी खुसी भएर चाहिँ आफ्नो कुराहरू। अब धेरै टेन्सन हाम्रो युट्युब फ्यामिलीलाई हामी टेन्सन भयो भने, हामीलाई नराम्रो लाग्यो भने हाम्रो युट्युब फ्यामिलीहरू नराम्रो मान्नुहुन्छ भनेर हामीले भन्छौँ नि त। कारण त्यो हो के, किनकि हामी एकजना हामी दुईजना रुँदाखेरि हाम्रो हजारौँ युट्युब फ्यामिली रोएको हुन्छ होइन बहिनी?
हजुर, रुन्छ हुन्छ, हामी त रुन्छौँ, हामी त मम्मी पनि रुनुहुन्छ।
रुन्छ कि रुन्न हामीले नराम्रो मान्दा? ल हेर्नु, अनि त्यस्तो हुन्छ क्या साथीहरू। त्यो भएर चाहिँ हामीले आफ्नो दुःखहरूलाई लुकाएर पनि हाँस्ने कोसिस गर्नुको कारण त्यो हो कि होइन। किनकि अब यहाँसम्मको माया गर्नु भनेको त एउटा परिवारले नै गर्छ नि त। त्यही भएर हामीले हाम्रो युट्युब फ्यामिली साथीहरू युट्युब फ्यामिली भन्नुको कारण त्यो हो कि हामीलाई हाम्रो परिवार जस्तो नै लाग्छ, तपाईँहरू परिवार नै लाग्छ कि साथीहरू, त्यो भएर हो कि। अब बहिनीले पनि यहाँसम्मको यति सानो सानो भाइ बहिनीले सोच्नु गर्नु भनेको धेरै ठुलो कुरा हो नि त। अनि त्यो भएर चाहिँ हामी पनि एकदम धेरै खुसी छौँ र thank you so much बहिनीलाई।
Welcome.
लाज माने यार मैले, सबले लाज माने यो बर्थडेमा।
आमा म के भनौँ के भनौँ।
नै हाम्रो दुई तिनजना मान्छेले त मानेनन्, तर अरू सबैले लाज माने।
लाज मान्यो।
भाइ तिमीलाई पनि थाहा थियो हो? ल भाइलाई पनि धन्यवाद।
बोल्दैन।
ल साथीहरू अब के भन्नु, म त निशब्द भएँ, एकछिन चाहिँ हामी बसौँ है।
ल
ल तपाईँलाई हो कि साथी बेबी तपाईँलाई हान्ने त बरु।
चाहिँ छ क्या, मलाई पनि थाहा तर
मेरो बुढो साथीहरू नास्ता लिनु गएको अरे,
हालिदिएको त्यो आइमाईले यार।
10 जस्तो छ है।
अनि हेर्नु न यो मान्छेको छान्ने ढङ्ग भयो त फुपू म मरिजाम के।
कस्तो नि सर? ऊ मिठो
कस्तो छ यो?
त्यत्तिकै मिठो भयो अरे।
लास्ट मिठो छ होइन?
यस्तो पनि नास्ता हुन्छ त जिन्दगीमा, यस्तो यो घिनलाग्दो।
हेल्दी नास्ता हो कि निशान त होइन कि भन त?
यो निशान यो के हो?
Dragon fruit.
अनि ल ल ल तिमी खाऊ, अनि
कस्तो मिठो छ?
दादाको लागि बनेको रहेछ यो।
ल खाऊ, त्यो चक्कु त्यहाँ छ, काटेर खाऊ दुई भाइले।
हामी सबलाई धौव साथीहरू, ऊ निशानलाई हेर्नु उतातिर यो ल्याएर अनि त्यसपछि यो घिनलाग्दो यो चुकिलै चुकिलो, यो अङ्गुर पनि त्यस्तै
दादालाई मिठो लाग्छ कि सानो?
चक्कु पान त चक्कु पान लिएर गएको त, चक्कु पान त ल्याएर त।
चुकिलो छ साथीहरू। यो फेरि हेर्नु यो भर्खर बुढाबाट पाक्दा पाक्दै झिके जस्तो छ नास्ता अरे।
हेल्दी फुड
चित्तै बुझेन। बरु 200 रुपियाँको चाउचाउ भइदियो यहाँ टनक्कै हुन्थ्यो पेट बरु।
अनहेल्दी खानुहुन्न है।
कस्तो लाग्यो निशान?
खाउनु नि सर, अङ्गुर खाऊ,
तैँले छान्न पर्दैन, हेर्न पर्दैन,
हेर मैले।
हेरेर बस्यो कि।
कस्तो टलेको यार मेरो भाइ निशान्त र यो त आहा, निशान्तको अगाडि त काले भाइ त ह्यान्डसम। यहाँ भिडियो हेर्नु न बेबी, भिडियोमा फुपू कस्तो। ल तपाईँ आफै कमेन्ट गर्नु त आफ्नो छोरालाई।
काले काले नभन, आफ्नै छोरा काले भन्दा निले निक्लेला अनि बल्ल थाहा होला होइन सानो?
नै होइन क्या त्यो
माउली
सँगै बस्नु त, दुई भाइ सँगै बसेर नजिक बस्नु त।
अलि अलि नजिक बस्छ दुईजना। निशान्त मेरी आमा ल हेर्नु साथीहरू,
लिनु लिनु हजुर।
ल नि
दुई भाइ हुन है यिनीहरू, फेरि नझुकिनु होला।
हामीलाई पनि दुई भाइ बहिनीले भन्दैन है।
बिचरा भाइलाई फेरि अटस मटस भयो त।
नहेर नि यार, खानिदियो यार बिचरा,
खाइरहेको त मेरो ह्यान्डसम भाइ हो त नि, भन्न पाइएन त, पाइयो।
कस्तो कुल भएर खान्छ नि अझ।
अनि भन्दै म खाँदै राख्छु भन्छ के। आज हेर्नु निशान्त बाइकमा उताबाट आउँदा आउँदा एउटा खुट्टाको चप्पल झरेको पनि थाहा नपाएको।
भुइँमा टेक्ने बेला त चप्पल खै मेरो अरे तेरो भाइ।
हराएन फेरि भेटाएँ।
भाइले भन्थ्यो कि दाइ इमर्जेन्सी पर्छ कहिले जाउँ कपडा किन्न जुत्ता
यो कुरा
तिमीहरू के हो गर्नु चाहिँ के मेरो भाइलाई अत्याचार गरेको?
किन्न भन्दै भाइले।
ठिकै भन्दैछ।
चप्पल पनि दुई फ्याक छ साथीहरू, न कपडा। यिनीहरू आमा छोराले चाहिँ इमर्जेन्सी हुनुभन्दा अगाडि किन्न जाम्ला भनेर नकिनिदिएको अरे के।
एक्कासी गयो लास्ट टाइम इमर्जेन्सी गर्छु।
वास्तै होइन, त्यो इमर्जेन्सी भन्दा पनि इमर्जेन्सीका बाद।
बहुत छिटो हुन्छ
अस्ति आमालाई इमर्जेन्सीमा राखेको जस्तो भयो कि वात्तै,
हो कि नै?
त्यस्तो इमर्जेन्सी पर्ने।
परीक्षा सकिन साथ भनेको के यसले।
अब फुपूले चाहिँ यहाँ नयाँ रेकर्ड तोड्नु भएछ। यहाँ चाहिँ मेरो काले भाइलाई अर्को स्कुल हालिदिनु भएछ के, टेन्सन कुरा यो छ कि अब यसले फेरि नयाँ साथी बनाउनु पर्यो, सुरुबाट फेरि चल्नु पर्यो कि मेरो भाइले। कम तनाव छ मेरो भाइलाई, हेर्नु न रोइसकेको मान्छे नि उठेर।
त्यो वहाँ फेल हुन्छ क्या, यो यहाँ ए प्लस आउँछ नि, त्यहाँ फेल हुन्छ।
जीवन ज्योति गयो भने फेल हुन्छ।
गइगयो माथितिर।
यस्तो खतरा छ कम्पिटिसन। हो राम्रै छ। त्यो त्यहाँ चाहिँ एकदमै राम्रो। बाबु
मेरो आमा, मेरो काले भाइ न ए रुनलाई तपाईँले बोलाएको घर, ए रनलाई बोलाएको।
मैले कहाँ बोलाएको, तिमीले लिएर आऊ त।
कस्तो भएको भाइलाई चाहिँ हेर्नु त,
हाई हाई मेरो काले भाइ।
यिनी त्यही भन्ने।
ल रिदम, यही रनलाई बोलाउनु बारे छ नि यो फुपूले, त्यही भएर घर सुनसान भयो भनेको यही हो। तपाईँले यहाँ रुने मान्छे भएनन् घरमा। कहाँ गयो मेरो भाइ चिया खाँदा खाँदा भनेको त केही होइन बाबु, तँलाई प्र्याङ्क गरेको आउनु अरे, थाहा छ किन तँलाई ढाँटेको गरे, लेखाउनु भएको छैन अरे, त्यत्तिको ठगेको तँलाई। सम्झाउनु यहाँ भन्नु त, नाटक गरेको हो त्यत्तिको ठगेको भन्नु, ठगेको हो त्यत्तिकै।
ठगेको हो क्या त्यत्तिकै, त्यत्तिकै ठगेको।
मम्मीले के गर्दो रहेछ मेरो छोराले?
कहाँ मेरो छोरालाई यही पञ्चमुखी नै पढाउँछु कहाँ,
अनि स्कुल
भोलिदेखि स्कुल जाने हो के?
ठगेको अरे क्या, के भन्छ भनेर
ठगेको हो कि के भन्छ भनेर।
स्कुल फेरिदिएको भनेको साथीहरू। यहाँ मरिगयो मेरो भाइ त, ठगेको गरे।
पढ्छ भन, पढ्छस् भन, मेहनत गरेर पढ्छस् कि नै? पढ्छौ?
पर्छ पर्छ भइगयो, नर अब, नर नर नर।
ल ल ल ल ल, मेरो छोरालाई यही पञ्चमुखीमै नाम लेखाइदिन्छु। ल ल, मेहनत गरेर पढ्नुपर्छ है। अब त ठुलो क्लास गइयो नि त, सेभेनमा गइयो, अब धेरै मेहनत गर्नुपर्छ, पहिलाको जस्तो गरेर हुन्न नि।
अनि
धेरै खेलेर धेरै मोबाइल हेरेर हुँदैन, धेरै पढ्नुपर्छ, अब मेहनत गर्नुपर्छ।
यिनीहरू चाहिँ यो र रिदम झन् भेट भएबाट साथीहरू मोबाइल हेर्ने, त्यही भएर चाहिँ फुपूले ठग्नु भएको यसलाई है।
हुन्छ? धेरै मोबाइल हेर्छ कि यसले अचेल।
यसले मात्र होइन, सबै यस्तै हुन्, मोबाइल हेर्छन् अचेल।
स्कुलबाट आउँदा आउँदै मोबाइल हेर्छ, होमवर्क गर्दैन। अब सेभेन क्लासमा गइसक्यो। ल ल भयो, ल भयो।
त्यही भएर चाहिँ फुपूले अर्को स्कुलमा लेखाइदिन्छु भनेर यसलाई गाली गरिराख्नु भएको थियो।
खै यता हेर त, यता हेर त, खै अब त आँखामा के पसेछ, रातो छ। यता हेर त, खै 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 तल तल हात तल गर त, यता हेर्न, रातो भएको छ क्या आँखा?
के पछि आएको
ल
हिँड, प्र्याङ्क गरेको गरे क्या, प्र्याङ्क हो गरे,
पऱ्याङ गरेको, पऱ्याङ पऱ्याङ
प्र्याङ्क भयो साथीहरू मेरो काले भाइ। आज त नजाम त भन्दै थियो कि, यसको आँखा भरभर आएको थियो साथीहरू, नजाम दिदी आज भन्दै थियो, यो रुनको लागि रहेछ बिचरा, नजाम भन्दै थियो यिनीहरूले।
नजाम भन्थ्यो।
रिदमले पनि छोड्न मन गरेको थिएन। आउने बेलामा फेरि उहाँ मेरो चोचे भाइ रुन लागेको थियो। अनि यहाँ घरमा आएर चाहिँ मेरो भाइ रोइहाल्यो। अब म पनि घर गएर रुन त होला फेरि। सँगसँगै बस्यो, सँगसँगै आइयो, अब घर घर आफ्नो घर घर गएर रुन पर्ला साथीहरू।
त्यो माउ देखाउन बड्डीमा
हुँदैन त्यो यार। ए साथीहरू मेरो बर्थडे गिफ्ट हेर्नु है तपाईँहरूले। अब यो अरे के साथीहरू मेरो बर्थडे गिफ्ट हेर्नु न, यो साह्रै मेरो बेजेत भयो कि यो कसको बेजेत, चल्लाको बेजेत हो कि मेरो बेजेत हो कि यो कसको बेजेत हो भन्नुहोस् तपाईँहरूले। अब फ्रीमा मलाई खाऊ भनेर काटेर पकाएर दियो भने म खान्न क्या बिचरा। कस्तो भयो साथीहरू, अन्डा पार्दा पार्दा हेर्नु न त्यो भालेले कस्तो बनाएको त्यसको हत्ते। त्यही गरेर अस्ति नै बाटो हो त्यही भन्न लगाएको मलाई।
हेर,
हेर्नु न कसरी उठ्छ अझै, चोटै लागेन क्या अझै।
सबै दगबर्छन् कि के भयो कि यो माउलाई भन्छन् अरूले पनि क्या, देख्नेले पनि
धेरै भयो नि त बिचरा।
के भयो यस्तो भन्छन् जसले पनि।
के अरे?
गिफ्ट then then भन्छौ कि तिमीले मलाई है।
भन्छु
अब मैले यो हिसाब गरौँ भने एक तोलाको सिक्रीभन्दा बढी गइसकेको छ मेरो गिफ्ट है, हिसाब गर्ने भने।
गइसक्यो।
अब घिउ छ, यहाँ अन्डा छ, अरू त के यो बेल सुद्धा पनि पठाइदिएको छु कि ठुली आमालाई खानुहोला भनेर।
बेल सुद्धा पनि।
अनि अरू त अहिले त केही छैन है, अब कहिले भयो भने फेरि पठाउँछु मैले।
यो चाहिँ घरमै बनाएको घिउ साथीहरू, अनि घरमै पारेको अन्डा।
अनि घिउ घरै बनाएको, घरमै पारेको अन्डा कति दिने?
योभन्दा कति दिने मैले?
अस्ति पनि त्यत्रो अन्डा पठाएँ, अलि अस्ति पनि तपाईँले देख्नुभएको छ साथीहरू भिडियोमा है, भनिदिनु होला त। खालि गिफ्ट मागेको मागे हो मसँग, जहिले सुकै बर्थडे गिफ्ट गरे, जतिचोटि कुरा भयो त्यतिचोटि बर्थडे गिफ्ट।
मायो मायो हैरान। जतिचोटि कुरा हो त्यतिचोटि फेरि।
मैले यो माउ लैजाऊ भनेको छु कि बाबु, मैले यो लैजाऊ भनेको छु कि यिनलाई।
माउ हेर्नु साथीहरू, ए भगवान्, यो माउ
अनि मैले यिनलाई लैजाऊ भनिरहेको छु, त्यो लान्न गरे।
गिफ्ट हेर्नु है मेरो साथीहरू।
यी गिफ्ट यिनी पनि गिफ्टै हो नि, यी भाँडा पनि।
गिफ्ट भनेर चाहिँ मैले एउटा यो फुपूलाई खिचाउने मेरो त्यो ऊ बाहना हो साथीहरू।
एउटा बाहना के
अब ठिकै छ, दिने नदिने भन्ने कुरा आफ्नो ठाउँमा छ, सक्ने नसक्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। अब गिफ्ट भनेर त्यही दिनमै दिनु पर्दैन, अरू दिन सहयोग गरेको पनि गिफ्ट नै हुन्छ खासमा होइन। अब त्यस्तो हो साथीहरू। तर यो चाहिँ मेरो एउटा फुपूलाई चाहिँ भन्न पाइराख्ने भनेको यो मेरो एउटा थेको जस्तो भइसक्यो।
थेको थेको
अब गिफ्ट, बर्थडे गिफ्ट भनेर चाहिँ त्यो मेरो थेको भइसक्यो। यो चाहिँ मैले आमामा अर्को पनि आयो त फुपू यहाँ त,
छन्, दुईटी छन् के।
अर्को पनि आयो साथीहरू। साथी ल हेर्नु, यसको पनि खतम छ यहाँ जिन्दगी। ल हेर्नु भालेले हैरान गरे बिचरा।
ल हेर
ल हेर्नु त यो हिलो हिलो मुख हेर्नु है, यसको मुख हेर्नु है, चोपेर गर्मी भएर।
कहाँ गयो होला यो गर्मीले?
ल हेर्नु यस्तो फोहोरी।
त्यतातिरकोलाई भुत्ल्याइदिउँ, अब यसलाई पनि भुत्ल्याइदिनु पर्ने भयो। मोटा
त्यो पनि कपाल काटिदिउँ काली, हँ कपाल काट्ने? त्यो रुझेर कहाँबाट आयो यस्तो फेरि? हिले मान्छे हिले मान्छे। अब एकछिन टाँसिन्छ,
गर्मी भएर चप्प्या।
अब एकछिन टाँसिन्छ साथीहरू, एकछिन टाँसेर यहाँ घर छोड्दैन, त्यसपछि अनि कता जान्छ फेरि डुल्न। एकछिन त यसको नाटकै हुन्छ अब यहाँ।
वाह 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 ल आइज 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 आइज।
छुनु पऱ्यो अरे के, छुइदिनु न, छो जा,
कहाँ नौला
छुनै पर्छ यसरी।
तेरो भैँसालु
मुख हेर न यहाँसम्म चोपेको क्या माथिसम्म।
गर्मीले
गर्मी भएको छ काली, यसको झन् बाक्लो छ कि हेर्नु न भुत्ला कस्तो बाक्लो छ भुत्ला। हेर त यो धुलो उडेको कति दिनु कहाँ पो उता बोर्डिङको पानीमा चोपिन्छ होला क्या बेबी हो। ए डुल्ला नि, यसको फेरि यत्रो भयो भने, यस्तो फोहोर भयो भने जुम्रा एउटा पनि छैन नि। तिनीहरूको किन पर्दो रहेछ कि सानोको? यो त झन् काका डुल्छ, तिनीहरू त घरमै हुने कुकुर झन्। भयो भयो नर्को नर्को छ। अब एकछिनसम्म यस्तै हो यो।
रोक, अहिले साँझ खाने
ल मासु मासु खाने, मासु मासु खाने बस।
बस।
सो गाइज घरमा पनि आइयो, आएर यताउता गरियो साथीहरू। मेरो चाहिँ टाउको एकदम धेरै 3 दिन भइसक्यो मेरो टाउको दुख्न लागेको होइन। दबाई खाँदै हिँड्दै दबाई खाँदै बस्दै गरिरहेको छु। यो वान साइड दुख्ने कि फेरि टाउको पनि अब यो बेला बेलामा यस्तै दुखिरहेको छ, तर योचोटि चाहिँ लगातार दुखिरहेको दुखिरहेको छ क्या टाउको पनि। त्यही भएर चाहिँ अब तेलसेल घसेर बसिरहेको छु साथीहरू। अनि आजको भिडियो त हजुरहरूले हेर्नु नै भइहाल्यो। अनि आज चाहिँ हाम्रो भिडियोमा स्पेसल, आज हाम्रो लाइफमा स्पेसल के भएको थियो भनेर होइन। अब फर्स्टमा त अब हाम्रो युट्युब फ्यामिलीबाट जुन तरिकाको हामीले माया पाउँछौँ त्यो हामीले बयान गरेर भनेर पनि सक्दैनौँ साथीहरू, कि हामीले कति माया कति साथ सपोर्ट पाएको छौँ भन्ने कुरा यही मनलाई थाहा छ होइन, हाम्रो आफ्नो मान्छेहरूलाई थाहा छ हामीले कतिसम्मको साथ सपोर्ट दुःखको बेलामा पाउँछौँ भनेर। हामीले कहिले पनि सोचेको थिएनौँ कि हामीले यति धेरै माया साथ सपोर्ट पाउँछौँ भनेर होइन। अहिले जस्ट एउटा बहिनीले त्यो गिफ्ट ल्याएर मात्रै होइन कि हामीले बेला बेलामा भनिरहेको हुन्छौँ नि त कि हाम्रो युट्युब फ्यामिलीले हाम्रो कुरा बुझ्नुहुन्छ, हाम्रो दुःखमा हामीलाई साथ दिनुहुन्छ, सुखमा भन्दा पनि दुःखमा हामीले धेरै साथ पाउँछौँ होइन भनेर चाहिँ हामीले भनिरहेको हुन्छौँ होइन। त्यसैले नै भन्छौँ साथीहरू। अहिले त अब यो जे होस् बहिनीको एउटा माया थियो होइन, बहिनीले मायाले दिएको मलाई त्यो एउटा चिनो थियो होइन, त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। र खुसी पनि भएँ म धेरै नै, तर खुसीभन्दा पनि एउटा अर्कै खालको के आमा किन होला यस्तो गरेको, के सोचेर यस्तो गरेको होला भनेर म अलिकति मनमा कस्तो चिसिक्क भएको थियो कि साथीहरू होइन। त्यो मैले बक्स खोल्दाखेरि अनि बक्स खोलेर त्यो हेर्दाखेरि चाहिँ म झसङ्ग भएको थिएँ, मन चिसो भएको थियो कि त्यति बेलामा। अनि त्यसरी म त के बोल्ने के बोल्ने के गर्ने के गर्ने भएर चाहिँ हामीले एकछिन चाहिँ कट गरेको थियौँ होइन। अनि बस्यौँ हामी, गफगाफ गऱ्यौँ, नास्ताहरू खायौँ होइन। अब अफ क्यामेरा चाहिँ हामीले धेरै कुराहरू गऱ्यौँ होइन। ठिकै छ। अब बहिनीको मम्मीलाई, भाइलाई, बहिनीलाई सबैजनालाई यो भिडियो हेर्नुहुन्छ थाहा छ मलाई, अनि सबैजनालाई धेरै धेरै धन्यवाद छ। मैले अगाडि भन्न त्यति सकेन होला किनकि म त्यो अर्कै जोनमा थिएँ त्यो बेलामा होइन। अनि त्यो भएर चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ, यति धेरै साथ सपोर्ट दिनुभएकोमा, यति धेरै मायाले आफ्नो मान्छे सोच दिनुभएकोमा होइन, आफ्नो फ्यामिली जस्तो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यतिको भनेको आफ्नो फ्यामिलीले नै गर्छ नि त, नजिकको मान्छेले नै गर्छ नि त। त्यो भएर सबैजनालाई, बहिनीलाई, भाइलाई, बहिनीको फ्यामिलीलाई, सबैजनालाई धेरै धेरै धन्यवाद र मनैदेखिको माया छ। अनि हाम्रो युट्युब फ्यामिलीलाई जतिजनाले पनि हामीलाई अहिलेसम्मको यो दिनसम्म साथ सपोर्ट दिनुभएको छ र आउने दिन पनि दिनुहुनेछ भन्ने आश छ। र गएको दिनमा जतिजनाले पनि हामीलाई साथ सपोर्ट दिनुभएको थियो, सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो मैले यहाँ नै एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नु मेरो मुख पनि कस्तो भइरह, पुरा टाउको दुखेर हैरान भएर तेल घसेको साथीहरू, अलि केही हुन्छ कि भनेर अब भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ। I hope हजुरहरूले चाहिँ आजको भिडियो के कस्तो मान्नुभयो प्रतिक्रिया दिन नभुल्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।